जय मसीह पास्टर गुरुबा, तपाईँलाई विशेष त परमेश्वरलाई धन्यवाद, किनकि परमेश्वरले तपाईँलाई त्यो ज्ञान बुद्धि दिनुभयो र आज यो ठाउँसम्म आएर यसरी सुन्ने मौका मैले पनि पाएँ। परमेश्वर धन्यवाद। जुन कुरा मैले अशान्तिको कुराहरू, छ सात प्रभुलाई पाएको त मैले 10 वर्ष भयो, तर मेरो श्रीमानबाट अशान्तिको कुराहरू 6-7 वर्ष मैले पूर्ण रूपले छुटकारा पाएको थिइनँ। त्यो अस्ति गएको महिनाको 24 गते शुक्रबार बिहान त्यो जुन वचन त्यो, रुखको दृष्टान्त जरा भित्रसम्म गाडेर भनेको जुन वचन भन्नुभएको थियो उहाँले, खोलाको किनारमा रोपेको बोट जस्तो, अनि त्यो वचनले चाहिँ मेरो हृदयमा छोएर जे होस् अरूलाई क्षमा दिँदा चाहिँ हामीले परमेश्वरको वचनलाई सम्झेर हल्का रूपले क्षमा दिनु नहुने रहेछ, तर उहाँको प्रेमलाई सम्झेर चाहिँ हामीले क्षमा दिनुपर्ने रहेछ। उहाँको प्रेमलाई सम्झेर चाहिँ हामी शान्तिमा जिउन सिक्नुपर्ने रहेछ। प्रभुमा शान्तिमा जिउनु पनि एउटा परमेश्वरको आज्ञाभित्र पर्दो रहेछ भनेर त्यो कुरा चाहिँ मैले बुझेँ। अझै पनि उहाँको वचनहरू सुन्नलाई म जस्तै कति नारीहरू हुनुहुन्छ होला, उहाँहरू पनि प्रतीक्षामा बस्नुहुन्छ। अझै राम्रो राम्रो वचनहरू तपाईँले बाँड्नुहोला। परमेश्वरलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद। यसरी अब यो आवाज उहाँसम्म पुर्याउनलाई यहाँ तपाईँले यो एफएमले मलाई मद्दत गर्यो, एफएमलाई पनि धन्यवाद दिन चाहन्छु।